नमस्कार, यहाँलाई स्वागत छ घरजया काठमाडौँमा। आजको बिक्रीमा रहेको घर चाहिँ बुढानिलकण्ठ जस्तो प्राइम लोकेसन, एकदमै राम्रो लोकेसनमा रहेको छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु अनि थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको घर यही नै रहेको छ, हजुरले देख्न सक्नुहुन्छ जस्ताको तस्तै भने यो हजुरको तपाईँको ठ्याक्कै यो अगाडिबाट हेर्दा 2.5 तले देखिए तापनि यो घर चाहिँ तपाईँको 3.5 तले रहेको छ है। तल एउटा हजुरले ग्राउन्ड फ्लोर पाउन सक्नुहुनेछ भने हजुरले मजाले 26 फुटे पिच बाटो ढुटको बाटो नै पाउन सक्नुहुनेछ है त। अब अगाडि हजुरले मजाले यो दुईवटा सटरको स्पेस देख्न सक्नुहुन्छ भने यहाँनिर हजुरले मजाले व्यापार बिजनेस गरेर आफैले पनि बस्न सक्नुहुनेछ भने हजुरले चाहिँ तपाईँको यो रेन्टमा दिएर त्यही अनुसारको हजुरले प्रफिट पनि लिन सक्नुहुनेछ, भाडाहरू उठाएर पनि मजाले हजुरले बस्न सक्नुहुनेछ है त। अब यति राम्रो लोकेसन बुढानिलकण्ठ जस्तो प्राइम लोकेसनमा रहेको घर हुँदाखेरि एकदमै राम्रो स्पेसिफिक तपाईँले हस्पिटल पनि नजिकै पाउन सक्नुहुनेछ भने हजुरको घरमा बिरामीहरू हुँदा त अझ हजुरलाई एकदमै धेरै फाइदा हुन्छ है त। यता नजिकै हस्पिटल भयो, हजुर केही भइहाल्यो भने पनि मजाले जान मिल्ने त्यस्तो लोकेसनमा रहेको छ है। हजुरले यो ढोका देख्न सक्नुहुन्छ, मजाले काठको रहेको छ, राम्रो ढोका, बलियो खाली ढोका रहेको छ है। हजुरले अब यो घरभित्र हजुरले छिर्ने बित्तिकै हजुरले यतापट्टि यो सटरको स्पेस पाउन सक्नुहुनेछ भने हजुरको यो साइडमा पनि हजुरले रुम देख्न सक्नुहुनेछ। यो पनि यतापट्टिको सटर रहेको छ भने हजुरले यता दुईवटा रुम मजाले पाउन सक्नुहुनेछ है। यो हजुरको एउटा रुम रहेको छ, यहाँ चाहिँ हजुरले घरबेटीले अहिले रेन्टमा दिनुभएको छ भने यतापट्टि पनि रुम रहेछ नि, यो चाहिँ हजुरको बाथरुम रहेको छ है त। यो घरको जस्ताको तस्तै भिडियो दृश्य देखाउँदैछु भने हजुरले अब यहाँबाट तपाईँको यतापट्टि चेन गेटहरू राखेर मजाले बलियो तरिकाले बनाउनु भएको छ भन्दा एकदमै सुरक्षित तरिकाले राख्नु भएको छ है आफ्नो घरलाई चाहिँ। अब यतापट्टि हजुरले मजाले यो बाल्कनी स्पेस पाउन सक्नुहुन्छ नि, यतापट्टि लुगा धुने, तपाईँले नुहाउने सबै पनि गर्न सक्नुहुनेछ है। यति राम्रो स्पेस रहेको छ भने यतापट्टि हजुरले तल देख्न सक्नुहुनेछ, मजाले गार्डनहरू बनाएर राख्नु भएको छ, तपाईँको फलफुलहरू रोपेर राख्नु भएको छ नि। योभन्दा तल ग्राउन्ड फ्लोर रहेको छ है। अब हजुरलाई म ग्राउन्ड फ्लोरको नि दृश्य देखाउन गइरहेको छ नि, यो हजुरले मजाले भर्याङ हेर्न सक्नुहुनेछ। भर्याङ हजुरले मजाले यता तल झर्ने बित्तिकै हजुरले यतापट्टि साइडमा मजाले हजुरको ग्राउन्ड फ्लोरको रुम रहेको छ है त। यता तपाईँले टोटल दुईवटा रुम पाउन सक्नुहुनेछ भने यतापट्टि बाहिर हजुरले मजाले स्पेस पाउन सक्नुहुनेछ, जसमा तपाईँले गार्डनिङहरू गरेर नि मजाले राम्रो बनाउन सक्नुहुनेछ भने यतापट्टि वासरुम रहेको छ, हजुरले हेर्न सक्नुहुनेछ। ग्राउन्ड फ्लोरको लागि वासरुम चाहिँ यता रहेको छ। यता बाहिर हजुरले मजाले स्पेस रहेको छ, एकदमै ठुलो ठाउँ रहेको हुँदा तपाईँले यहाँ लुगा धुन नुहाउन पनि गर्न सक्नुभयो भने यतापट्टि मजाले हजुरले आधी स्पेसमा गार्डनहरू बनाउँछु म राम्रो तरिकाले स्पेस राखेर तपाईँको गार्डनहरू गरेर मजाले खेतीहरू गर्छु भन्दा पनि मिल्ने ठाउँ रहेको छ है त। यतापट्टि हजुरले रुमहरूको स्पेस मजाले हेर्न सक्नुहुनेछ। यो अगाडि ढोका राख्नु भएको छ भन्दा मच्छरहरू मजाले छिर्न पनि सक्दैन यो यस्तो जालीदार ढोकामा चाहिँ। यता ढोका मजाले बलियो नै बनाउनु भएको छ भने यो साइडमा हजुरले किचन देख्न सक्नुहुन्छ, मजाले किचन सलाबहरूमा टाइलहरू राखेर एकदमै राम्रो बनाउनु भएको छ भने यो एरियामा हजुरले डाइनिङ स्पेस राख्न सक्नुहुन्छ। ठ्याक्कै यता चाहिँ लिभिङ रुम रहेको छ, एकदमै स्पेसिफिक खालको रहेछ भने हजुरले यतापट्टि ठ्याक्कै कमन टोइलेट बाथरुम पाउन सक्नुहुनेछ है। यतापट्टि हजुरले हातहरू धुने मजाले स्पेस रहेको पाउन सक्नुहुनेछ भने यो एउटा रुम रह्यो जसको तपाईँले बाहिर चाहिँ मजाले बाल्कनी स्पेस पनि पाउन सक्नुहुनेछ है। यतापट्टि नै रुम रहेको छ, दुइटै रुमको अगाडि चाहिँ हजुरले मजाले बाल्कनी स्पेसहरू पाउन सक्नुहुनेछ है त। अब यो तलको दृश्य हजुरले मजाले हेरिसक्नुभयो। अब म हजुरलाई माथिको दृश्य देखाउन गइरहेको छु भने यो हजुरले साइडमा हेर्नुहोस् न, मजाले स्टिलको बार राख्नु भएको छ, एकदमै राम्रो रहेको छ भने हजुरले यहाँबाट माथि तपाईँको यो भर्याङ रहेको छ, मजाले यो स्टिलको बारले हजुरलाई एकदमै सेफ्टी नै दिन्छ है त। अब यतापट्टि हजुरले अगाडि आउने बित्तिकै हजुरको यो साइडमा दुईवटा रुम, एउटा रुम रहेको छ भने यतापट्टि हजुरले मजाले तपाईँको अट्याच बाथरुमै पाउन सक्नुहुनेछ। यो हजुरले मजाले स्पेस देख्न सक्नुहुनेछ, यहाँ लुगाहरू सुकाउन मिल्ने यस्तो राम्रो तपाईँको यहाँ गार्डनिङहरू गरेर नि मजाले स्पेस रहेको छ भने यता फुलहरू रोप्नु भएको छ, एकदमै राम्रो लोकेसन रहेको छ। वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ भने यो एरियामा हजुरले चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो र मिलाएर पाउनुहुन्छ है त। यतापट्टि हजुरले अगाडिपट्टि मजाले देख्न सक्नुहुनेछ, यो फुलहरू रोपेर मजाले राख्नु भएको छ भने यतापट्टि हजुरले यो फलामको भर्याङ देख्न सक्नुहुनेछ। यहाँबाट माथि जानुभयो भने चाहिँ तपाईँ सबैभन्दा टपमा पुग्नुहुन्छ है त। अब यहाँ टपबाट चाहिँ कस्तो दृश्य देखिन्छ वरिपरिको हजुरलाई म देखाउने नै छु। अब यो भर्याङ रहेको छ, मजाले हजुरले फलामको सेफ्टीवाला भर्याङ नै पाउन सक्नुहुनेछ भने यतापट्टि हजुरले मजाले यो ट्याङ्कीहरू राख्नु भएको छ, दुईवटा ट्याङ्की मजाले हुँदाखेरि पानीहरू चाहिँ एकदमै सुविधा रहेको छ है त। यता वरिपरिको दृश्यहरू मजाले हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो शान्त वातावरणमा रहेको छ भने यस्तो राम्रो भ्यूहरू देख्न सक्नुहुनेछ है। आफ्नो घरको छतबाट तपाईँले मजाले वरिपरिकै दृश्य मजाले हेर्न सक्नुहुनेछ। हजुरलाई मैले तलदेखि माथि सबै दृश्यहरू मजाले देखाइसकेको छु। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि सबै कुरा थाहा पाइ नै हाल्नुहुनेछ है त। आहा, यति राम्रो घर हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला है। टोटल घरको जग्गा बनेको तपाईँको टोटल 3.5 आना जग्गामा बनेको छ भने तपाईँले 3.5 तल्ले घर पाउन सक्नुहुनेछ। एक तल्ले हजुरले मजाले अन्डरग्राउन्ड पाउन सक्नुहुनेछ भने हजुरले मजाले अगाडि 26 फुटे पिचबाट हेर्न सक्नुहुनेछ है।
घरको फेस हजुरको पूर्व गरेको हुँदा बिहानदेखि बेलुकासम्म मजाले घाम लाग्छ भने टोटल जग्गा तपाईँले 3.5 आना रहेको हुँदा तपाईँलाई एकदमै राम्रो रहेको छ है। जग्गा पनि एकदमै मिलेको छ, चिटिक्क चारकुना मिलेको मोबाइल आकारको जग्गा रहेको छ भने हजुरले ठ्याक्कै अगाडिपट्टि दुईवटा सटर देख्न सक्नुहुन्छ, त्यहाँ हजुरले व्यापार बिजनेस गरेर मजाले बस्न सक्नुहुनेछ आफैले भने हजुरले रेन्टमा दिएर नि मजाले प्रफिट लिन सक्नुहुनेछ है। टोटल रुमहरू 11वटा रहेको छ, जुन चाहिँ तपाईँको सबै रुमहरू उज्यालो उज्यालो रहेको छन् है। अब जसमा तपाईँले एउटा अट्याच बाथरुम पाउन सक्नुहुन्छ, तिनवटा चाहिँ मजाले हजुरले तपाईँको बाथरुम पाउन सक्नुहुनेछ भने अट्याच किचन पनि मजाले पाउन सक्नुहुन्छ फर्स्ट र सेकेन्ड फ्लोरमा चाहिँ है। तलको फ्लोरमा चाहिँ हजुरले मजाले रेन्ट दिएर मजाले तपाईँले इन्कम गर्न सक्नुहुनेछ यो घरबाट भने। यो घरको मूल्यको कुरा गर्नुपर्दा यता वरिपरि चलन चल्तीको मूल्यभन्दा निकै सस्तो र मिलाएर राख्नु भएको छ है। मात्र तपाईँले 2 करोड 50 लाख मात्र राख्नु भएको छ भने जग्गा धनीलाई अप्ठ्यारै परेको हुँदा बिक्री गर्न लाग्नु भएको हुँदा अझ मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब जग्गाको मजाले हजुरले यो बाटो पनि हेर्न सकिहाल्नुभयो। यो चाहिँ हजुरको रुटको गाडी चल्ने नै हो। यहाँबाट हजुरले मजाले तपाईँको यो रत्नपार्क कलङ्की मजाले जान सक्नुहुनेछ है यो बाटोमा तपाईँले बस लिएर। त्यो हुँदाखेरि हजुरलाई एकदमै फाइदा त भइहाल्यो भने यता बुढानिलकण्ठ हस्पिटल पनि नजिकै रहेको छ है। अब हजुरको घरमा घर किन्ने सोचमा हुनुहुन्छ र हजुरको घरमा बुढाबुढी आमाहरू हुनुहुन्छ भने हजुरहरूलाई हस्पिटल त नजिकै चाहिहाल्यो। अब यता नजिकै हस्पिटल भएको र यो घर चाहिँ हजुरको लागि एकदमै पर्फेक्ट हुनेछ है त। हजुरले नजिकै आकाशे धारा चोक पनि पाउन सक्नुहुन्छ। तपाईँले जता जाँदा पनि हजुरलाई एकदमै सेन्टर लोकेसन पर्छ भने अब यो भिडियो अन्तिमसम्म हेरिसक्नुभयो होला, यो घर पक्कै पनि मन पर्यो होला। डाइरेक्ट तपाईँलाई फर हाउस भन्ने नम्बर राखिसकेको छ, अब डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझिदिन सक्नुहुनेछ। हस् त, धन्यवाद।